उनीहरूले त सरकारलाई चुनौती दिइराखेका छन् नि, अन्तरिम सरकारलाई।
जसले परिवर्तनलाई चाहिँ छेक्ने काम गर्यो कि अब सिस्टम फेरेर अब के अर्कै ल्याउनु पर्यो। मुलुकमा नेता मात्रै होइन क्या, पार्टी मात्रै होइन, जनता पनि ठिक ठाउँमा छैन। जसले जसले जे जे भने होला त्यो बाहिर भन्ने कुरो एउटा हो। खालि यहाँ त के भयो भने मान्छेलाई उल्लु बनाउने कामहरू भएको छ कि। अब मुलुकको प्राइम मिनिस्टर भए मान्छे एउटा गाउँमा गएर सानो ठाउँमा गएर फतर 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 बोलेको छ, त्यो बोल्या ठिक हो भन्ने मान्छे छन्। अब गर्नु चाहिँ के, कसै जसले अपराध गरिरहेको छ त्यसलाई कारवाही हुने स्थिति बनाइयोस्। अपराध गर्ने मान्छेलाई त कारवाही गर्नुपर्ने होला नि, त्यो नै नचाहने मान्छे भएको छ कि हामी। सुशासन कायम गर्नलाई त जसले गलत गरे हो त्यसलाई कारवाही गर्ने, जसले राम्रो काम गरे हो त्यसलाई पुरस्कार गर्ने होला नि त। दलका नेताहरूलाई परिवर्तन गर्न सक्ने हैसियत त्यो दल कुनै पनि दलभित्र चाहिँ अरू कार्यकर्ताहरूको अथवा अरू अरू तल्लो स्तरका नेताहरूको चाहिँ हैसियत भएको छैन। जुन चाहिँ हैसियतमा भएका दलका नेताहरूले आफूलाई परिवर्तन गर्न चाहेकै छैनन्। शासन चल्ने भन्ने कुरो एउटा त्यो उपर स्ट्रक्चर अथवा त्यसको केही खाकाहरू त्यसले तयार गरेर आउँछ, त्यसलाई कार्यान्वयन पोजिटिभ रूपले जनताको पक्षमा प्रयोग गर्ने हो भने त त्यसले राम्रो परिणाम त दिन्छ नि। हिजो 62-63मा कारवाही नहुने आज किन भन्न थालिसक्यो नि मान्छेले, होइन? मान्छेले इन्डिभिजुअली रिस राग राखेर चाहिँ होइन मान्छे मार्ने कुरो र अरू कुरो त अलिक फरक कुरो हो। परिवर्तनलाई छेक्ने काम गर्ने मान्छेहरूलाई चाहिँ फेरि स्थापित हुन नदिने स्थिति हुन साथ कारवाही त्यही हो नि ठुलो। अहिले त 5 मिनट ढिलो बाबा मलाई नै मार्थे भन्ने ठाउँमा पुग्नुभयो।
हो, नेतृत्व बिनाको आन्दोलन भयो।
लिडरसिप भएन, नेतृत्व बिनाको आन्दोलन भयो, फोरमबाटै त्यो आन्दोलनको घोषणा भयो। तर सरकारले त्यसलाई मलजल गर्यो क्या, विद्रोहलाई एकदम नजिक ल्याउने र विद्रोहले चाहिँ संवैधानिक हिसाबले निर्वाचित भएर आएको सरकार विस्थापित हुने स्थिति आफैले बनायो। कसैले कसैलाई मान्ने स्थिति नै भएन कि, उल्टो चाहिँ सेनामाथि प्रश्न उठाएर आएछ। राजालाई ल्याएर चाहिँ राजा बनायो, अब तिमीहरूले सकेनौ भनिदिए भए के हुन्थ्यो? त्यो गरेन त सेनाले। सयौँ राउन्ड एकचोटि हान्छ सेनाको हतियारले, नरसंहार हुन्थ्यो। त्यसको जिम्मा कसले लिन्थ्यो? त्यही सरकार त फेरि राजीनामा दिएपछि पनि त्यही थियो नि, कामचलाउ सरकारको रूपमा कन्भर्ट भएर बसेको त उही थियो नि। सरकारमा भएको बेलामा चलेको गोलीको त जिम्मेवार नलिएर यो बिजोको भएको छ। अनि त्यो 24 गते 2 बजेपछि सेनाले गोली चलाएको जिम्मेवार को हुन्थ्यो? के भन्थ्यो यिनीहरूले नेताहरू? त्यसले सेनाले जे कुरो ठिक गरे। त्यो प्रश्न गर्दा आफूले के भूमिका निर्वाह गर्ने भन्ने कुरो आफूले पर्फेक्ट भूमिका निर्वाह गर्ने भनिसकेपछि ल अर्कोले भूमिका निर्वाह गरेन भनेर भन्न पर्ने हुन्छ कि। दलीय सिस्टममा दलसँग टाढा मान्छे हुँदैनन्। म जुन पदमा जान्छु मैले के गर्ने भन्ने कुरो मैले सोच्ने हो क्या। आफूलाई नियुक्ति गर्ने मान्छेलाई पनि कारवाही गर्नुपर्ने हुन्छ। के गर्न हुन्छ र के गर्न हुन्न भनेर मान्छे भइसकेपछि मान्छेले त विवेक प्रयोग गर्छ नि। उहाँहरूकै कारणले मुलुकको दुर्दशा भयो। उहाँहरूको जड सोच, उहाँहरूको अटोक्रेटिक सोच, किन उहाँहरूबाट अब मुलुकलाई परिवर्तन गर्ने कुरो आउनै सक्दैन हेर्नुहोस्। किनभने त्यो आउने त मर्निङ सोच the day भन्छ नि। उहाँहरूले गर्नुभयो त शासन कति वर्ष गर्नु, एकदम लाज लाग्दो कुरो होइन। 2/3 नजिक भएको समय प्रतिनिधि सभाले चुनेको सरकार भाग्नुपर्ने भयो। मेरो घरमा पनि हान्छ कि भन्ने चाहिँ एकदम ट्राइमाम भएर चाहिँ असुरक्षाको भोग्नुपर्ने स्थिति। अब योभन्दा के हुन्छ भने दुर्दशा क्या। त्यति हुँदा पनि रियलाइजेसन हुन्छ भने अनि ती मान्छेलाई नेता मानेर ती मान्छेहरूको नेतृत्वमा ती मान्छेको विचारमा चलाएर मुलुक चाहिँ बन्छ। वर्गीय समाजमा वर्गविहीन सोच्दै काम गर्छ, लामो उद्देश्य, फेरि बहुत दुःख गर्नुपर्छ। हेर्नु पार्टी त्यसै त्यो खोले भरमा चल्ने भए त यहाँ जम्मीले हेर्नु है, त्यो समानुपातिक त कस्तो भयो भन्दाखेरि पैसामा किनबेच गर्ने ठाउँ भएको छ त्यो। त्यो आफ्नो मान्छेलाई राख्ने होइन भने पैसा दिए मान्छेलाई राख्ने। 10-15 वर्षको टार्गेट नगर्ने मान्छेले पार्टी नखोले हुन्छ। हेर्नुहोस् यहाँ त अहिले तुरन्त पार्टी खोल्यो, सबै पद चाहिएको छ, सब मन्त्री पनि हुनु परेको छ, प्रधानमन्त्री पनि हुनु परेको छ, अनि कसरी हुन्छ? अनि त्यो त सबै त्यो कुशासनको स्रोत होइन त्यो। यिनीबाट परिवर्तन सम्भव छैन भनेर चाहिँ जस्टिफाई पुष्टि भइसकेका मान्छेहरूलाई भोट हालेर जितायो भने यहाँ अब पार्टी नहेरिकन गर्नु पऱ्यो क्या। राजा वीरेन्द्रको जुन वंशनाश भयो नि त्यसपछि त राजतन्त्र त सिद्धिसक्यो हो नि, खालि अरू प्राविधिक कारणले नै थियो। त्यो प्राविधिक कुरो पनि होइन 64 सालको ज्येष्ठ 15 गते समाप्त भयो। अहिलेकै राजाले पनि प्रत्यक्ष शासन सुरु गरे होइन, हामीले हेरे होइन र भने हरेक परिवर्तनले एउटा न एउटा चाहिँ थ्रेट त ल्याएकै हुन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
देशमा यत्रो आन्दोलन भएर यत्रो परिवर्तन भइसकेपछि त्यो तत्कालीन समयमा चाहिँ माग के थियो भने जेनजीहरूको नेताहरूको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो, जलेको पैसाको यथार्थ बाहिर आउनु पर्यो, कारबाही हुनु पर्यो, अनुसन्धान हुनु पर्यो भन्ने विषय थियो। तर यत्रो चाहिँ पैसा जलेको छ, घरबाट त्यत्रो पैसा आएको विषय पनि सार्वजनिक भिडियो फुटेजमै देख्न सकिन्छ। तर अब काङ्ग्रेसका सभापतिले त्यो एआईको भिडियो भन्नुभयो, प्रचण्डले 1-2 करोड चाहिँ नेताको घरमा पैसा हुनु सामान्य हो, मेरो घरमा पैसा पनि हुँदैन, मैले बाहिर राख्न दिन्छु 10 लाख 5 लाख 7 लाख भन्दै हुनुहुन्छ। सम्पत्ति शुद्धिकरणले फोरेन्सिक रिपोर्टबाट पुष्टि गरेको पनि छ त्यो पैसा नै हो भनेर, तर कारबाही अनुसन्धान भइरहेको छैन। यसलाई कसरी हेर्नुहुन्छ? आम मानिसको घरमा त यस्तो भयो भने त तुरुन्तै अनुसन्धान हुन्छ, पक्राउ हुन्छ, कारबाही गरिन्छ, नेताको किन हुँदैन?
यस्तो छ हेर्नुहोस्, एउटा त अब जेनजी विद्रोहको क्रममा जति पनि घटना घटेका छन्, चाहे त्यो नेता व्यक्तिको घर जल्याओस्, सरकारी कार्यालय जल्याओस्, त्यसको वास्तवमा प्रमाणहरू सुरक्षित राख्न जरुरी थियो हेर्नुहोस्।
हजुर,
किनभने प्रमाण लुप्त भइसकेपछि त के गर्न सकिने स्थिति हुँदैन एउटा। र मुलुकमा, हाम्रो मुलुकमा समस्या के हो भने अनुसन्धान गर्ने निकायहरू इन्डिपेन्डेन्ट छैन, हेर्नुहोस्, स्वतन्त्र छैनन्। चाहे अभियोजन गर्ने भन्नुहोस्, चाहे अदालत भन्नुहोस्, चाहे ब्युरोक्रेसी भन्नुहोस्, चाहे अरू संवैधानिक निकायहरू भन्नुहोस्, त्यसैको परिणाम त कुशासन हो।
हजुर।
फेरि भ्रष्टाचार भने पैसैको कारोबार मात्रै भ्रष्टाचार होइन नि, होइन, भ्रष्टाचारका धेरै रूपहरू हुन्छन्। त्यसैले मलाई के लाग्छ भने हामीले यो कल्चर तोड्न जरुरी छ। हेर्नुहोस् है, कसैको बारेमा पनि यदि कुनै घटना घटिया छ भने त्यसको प्रमाणहरू चाहिँ सुरक्षित हुन जरुरी छ। हेर्नुहोस्, प्रमाण सुरक्षित गरियो, अब त्यो प्रमाण सुरक्षित गर्ने कुरोमा पनि
त्यो अनुसन्धानको लागि, कारबाहीको लागि।
जे होइन, फेरि तथ्य प्रमाण नभयो भने त कसैलाई कारवाही गर्न सकिँदैन नि, होइन।
हो।
जसले जसले जे जे भन्या होला त्यो बाहिर भन्ने कुरो एउटा हो, तर अनुसन्धान अधिकारीहरूले प्रमाणहरूलाई सुरक्षित राख्ने कुरो, जस्तो अहिले भन्नुहोस् न, 23 गतेको घटनामा के भयो होइन, 23 गते अब धेरै मान्छेहरूको चाहिँ हताहत भएको छ।
हो
अब त्यहाँ बडो गजबले के भनिएको छ भने पुलिसको गोलीले होइन अरू कसैको गोलीले प्रयोग भयो भनेको छ।
हो, स्वचालित हतियार प्रयोग भएको थिए, ती प्रहरी थिएनन् भन्नुहोस्।
भयो भए त त्यो के, त्यो त त्यो जो घाइते छन्, जो मृतक छन्, तिनीहरूको शरीरमा भएको गोली परीक्षण गरेर थाहा हुन्न कुन हतियार प्रयोग गरे हो। कुनै त्यो गाह्रो कुरै छैन। हेर्नुहोस्, अब 24 गतेको कुरो गर्नुहुन्छ भने अहिले भिडियो फुटेजहरू सबै ठाउँमा छ, अनि त्यहाँ पनि धेरै कुराहरू प्रयोग गरियो होइन, अरू के के ग्यास प्रयोग गरियो भनेको छ।
हो।
अनि त्यो ग्यास प्रयोग गरेको कुरो पनि त्यो त्यसको चाहिँ स्थानहरू सुरक्षित राख्ने, प्रमाणहरू सुरक्षित राख्ने काम गरियो भने त आइहाल्छ नि। खालि यहाँ त के भयो भने मान्छेलाई उल्लु बनाउने कामहरू भएको छ कि एकदम सजिलै यस्तो हो भनिदिएपछि बास, फेरि मान्छेको खाँचो छैन हेर्नुहोस्, त्यसलाई समर्थन गर्ने मान्छेको खाँचो हुँदैन हेर्नुहोस्, जे गरे पनि समर्थन गर्ने मान्छे पाइन्छ नेपालमा हेर्नुहोस्, अन्त पाइँदैन हेर्नुहोस् यस्तो। अब त्यत्रो मान्छे 23 गते मारिया छ, मरिया छ है, होइन हामीले गोली चलाउन आदेश दिएको छैन भन्दा पनि मान्छे पत्याउने मान्छे पनि छन्, होइन भन्ने मान्छे पनि छन् हेर्नुहोस्।
हो हो
एआईले गरे हो हेर्नुहोस्, तपाईँ एआईको विज्ञहरूलाई सोध्नुहोस्, होइन एआईको विज्ञलाई सोध्नुहोस् के गर्न सकिन्छ के गर्न सकिन्न, त्यो एआईको विज्ञहरूले भन्छन् हेर्नुहोस्।
हो, अहिले हरेक कुरा एआईलाई दोष देखाइएको छ।
त्यसैले एउटा हेर्नुहोस्, हामी कस्तो ठाउँमा छौँ भने मुलुकमा नेता मात्रै होइन क्या, पार्टी मात्रै होइन, जनता पनि ठिक ठाउँमा छैनौँ। हेर्नुहोस्, अब कसै कसैले त अब नेता होइन जनता फेर्नुपर्ने भयो नेपालका भन्न थालिसक्यो हेर्नु।
हो।
कारण किन? जे गरे पनि समर्थन गर्ने मान्छे कुनै विवेक छैन हेर्नुहोस्। अब मुलुकको प्राइम मिनिस्टर भए मान्छे एउटा गाउँमा गएर सानो ठाउँमा गएर फतर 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 बोलेको छ, त्यो बोलेको ठिक हो भन्ने मान्छे छन्, अब गर्नुहुन्छ के? त्यसैले हेर्नुहोस्, एउटा कुरो के छ भने नि, हाम्रो दुर्भाग्य नै यही हो हेर्नुहोस्, हामी के चाहँदैनौँ भने निष्पक्ष रूपले स्वतन्त्र रूपले कुनै पनि कुरोको निर्णय होस् होइन, कसै जसले अपराध गरिरहेको छ त्यसलाई कारवाही हुने स्थिति बनाइयोस् होइन, अपराध गर्ने मान्छेलाई त कारवाही गर्नुपर्ने होला नि, त्यो नै नचाहने मान्छे भएको छौँ कि हामी। अनि त्यसपछि मुलुकमा सुशासन कसरी कायम हुन्छ? कसरी कायम हुन्छ? सुशासन कायम गर्नलाई त जसले गलत गरे हो त्यसलाई कारवाही गर्ने, जसले राम्रो काम गरे हो त्यसलाई पुरस्कार गर्ने होला नि त। यहाँ राम्रो र नराम्रोको परिभाषै मतलब नेपालमा अब त्यो परिभाषै अथवा त्यो बिचको डिमार्केसन भनौँ न नै छुट्याउन नसकिने स्थिति भइसकेको छ हेर्नुहोस्। भनिदियो पुग्ने
वरिष्ठ अधिवक्ताज्यू, न्यायालयका तीनजना मान्छेहरू अहिलेको सरकारमा हुनुहुन्छ। प्रधानमन्त्री स्वयं नेपालको न्यायालयमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति हुनुहुन्छ, अनिल सिन्हा मन्त्री हुनुहुन्छ, अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ। न्यायालय बुझेका, संविधान कानुन बुझेका मान्छेहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले किन कारवाही गर्न सक्नु भएन? उहाँहरूको हातखुट्टा कसले बाँध्यो अथवा के कारणले उहाँले कारवाही गर्न सक्नु भएन?
होइन, यस्तो छ हेर्नुहोस्, होइन यस्तो छ हेर्नुहोस्, एउटा कुरो त होइन, अब मलाई लाग्छ उहाँहरूको राम्रै कुरो सुनिन्थ्यो होइन। अब आयोग पनि बनिएको छ, आयोगले पनि अनुसन्धान गरेकै छ।
हो।
अब आयोगलाई सहयोग नगरेका कुरो बाहिर आइगयो, प्रहरीबाटै सहयोग भएन, त्यसमा पनि पूर्व आइजीबाटै सहयोग भएन भनेर चाहिँ स्पष्टीकरण लिनेसम्मको काम पनि भयो।
अब दबाब पनि होला, सारा कुरो होला। त मलाई के लाग्छ भने अब फेरि एउटा समस्या कस्तो छ भने धेरै अरू ठाउँमा चाहिँ अरू अरू विषयमा ध्यान दिन सकिने स्थिति पनि छैन। फेरि निर्वाचन गर्नु छ, निर्वाचनको स्थिति बिथोल्नु पनि हुन्न। हेर्नुहोस्, महत्त्वपूर्ण कुरो निर्वाचन हो। फेरि निर्वाचन महत्त्वपूर्ण हो भन्दा भन्दै यत्रो विद्रोह हुँदाखेरि चाहिँ हताहत भएको छ, सारा कुरो भएको छ होइन। त्यो कुरोलाई पनि के हो भन्ने कुरो तथ्य सत्य बाहिर नल्याउने भने त अनि त्यो बेलामा जसले जसले होइन अधिकारको दुरुपयोग गरेको छ, होइन अधिक बल प्रयोग गरेको छ, त्यो कुरो त गौण भएर जान्छ। हेर्नुहोस्, व्यक्तिको चाहिँ घरहरू नष्ट भएको छ होइन, त्यो त गौण भएर जान्छ। त्यसैले त्यसलाई ब्यालेन्स मिलाएर लानुपर्ने जरुरी छ। तर एउटा कुरो के छ भने वास्तवमा मेन कुरो दल हो के। यो अहिले मुलुकको समस्या भनेको दल हो, दल र दलका नेताहरू। हेर्नुहोस्, दलका नेताहरूलाई परिवर्तन गर्न सक्ने हैसियत त्यो दल कुनै पनि दलभित्र चाहिँ अरू कार्यकर्ताहरूको अथवा अरू अरू तल्लो स्तरका नेताहरूको चाहिँ हैसियत भएको छैन। हेर्नुहोस्, र जुन चाहिँ हैसियतमा भएका दलका नेताहरूले आफूलाई परिवर्तन गर्न चाहेकै छैनन्। हेर्नुहोस्, जसले गर्दाखेरि सिस्टममाथि चाहिँ प्रश्न उठ्यो। हेर्नुहोस्, सिस्टम आफै खराब त थिएन नि। संविधान जुन बनाएको छ वास्तवमा राम्रै संविधान बनाएको छ। हेर्नुहोस्, तर त्यसलाई कार्यान्वयन गर्ने जो राजनीतिक दल र दलका नेताहरू हुन् उनीहरू बेठिक भएको कारणले गर्दाखेरि समस्याहरू खडा भएको छ। हेर्नुहोस्,
तर कतिपयले संविधानै खराब हो, 72 सालको संविधानलाई च्यात्नुपर्छ, फ्याँक्नुपर्छ, यो जे जे भइराखेको छ सबैको कारक तत्त्व भनेको 72 सालको संविधान भन्छन् फेरि कतिले।
यस्तो हो नि, यस्तो संविधान आफै त केही हुनै भएन नि। तपाईँ जस्तो संविधान बनाइदिए पनि यदि कार्यान्वयन गर्ने मान्छे ठिक भएन भने त आखिरमा के कुरो हुने रहेछ र भने तपाईँ अहिले भन्नुहोस् न, सिङ्गापुरमा कुन चाहिँ विचारले शासन गरिरहेको छ? खै त डेभलप त गरेकै छ। चाइना भन्नुहुन्छ भने कम्युनिजमले शासन गरिरहेको छ, कम्युनिस्ट विचारले, खै डेभलप त गरेकै छ। हेर्नुहोस्, अरू देशहरू हेर्नुहोस् न, होइन हङकङ अब जो बेलायतको कलोनी थियो, हेर्नुहोस्, कलोनीमा पनि डेभलप गर्यो। हेर्नु अहिले त हामीभन्दा माथि त भुटान गइसक्यो। हेर्नुहोस्, त्यसैले हेर्नु यो सिस्टम संविधान भनेको कुरो जब त्यसलाई कार्यान्वयन गर्ने मान्छे ठिक परेन भने तपाईँले जस्तोसुकै राम्रो बनाउनुहोस् हेर्नुहोस्, होइन। तपाईँ अब कति ठाउँमा राजा भए मुलुकमा चाहिँ विकास भएको छ, अब गर्नुहुन्छ के? हेर्नु, क्यानाडाले चाहिँ इङ्ल्यान्डको राजालाई मान्छ, क्विनलाई मान्छ, हेर्नुहोस् भएको छ त, शासन त चलेकै छ त। प्रत्यक्ष अब त्यहाँ चाहिँ भौतिक उपस्थिति छैन। हेर्नुहोस्, क्यानाडामा चाहिँ राजतन्त्रको राजाको
हजुर,
शासन त चलेकै छ। त्यसैले त्यो शासन चल्ने भन्ने कुरो एउटा त्यो उपर स्ट्रक्चर अथवा त्यसको केही खाकाहरू त्यसले तयार गरेर आउँछ, त्यसलाई कार्यान्वयन पोजिटिभ रूपले जनताको पक्षमा प्रयोग गर्ने भने त त्यसले राम्रो परिणाम त दिन्छ नि। तर हामी कहाँ राम्रो परिणाम नदिनुको कारण संविधान होइन नि। हामी कहाँ चाहिँ राम्रो परिणाम नदिनुको कारण राजनीतिक दल, दलका नेताहरू अनि त्यो नेतृत्वलाई फेरि समन्वय गर्ने मान्छेहरू भन्नुहोस् न, अब निवेन जनताहरू भन्नुहोस्, यो पनि पर्छ।
यो प्रवृत्ति हो या?
तपाईँले भोट हाल्ने बेला विचार गर्नु परेन। तपाईँ हेर्नु, विदेशी विज्ञहरूले के भन्न थाल्यो भने नेपालका जनताहरू यति मूर्ख छन् होइन, भ्रष्टाचार गर्नेलाई भोट पनि हालेका छन्, राष्ट्र बेच्छु भन्नेलाई पनि भोट हालेका छन्, त्यस्तै मान्छेहरू त्यहाँ पाइन्छ, अनि मुलुकमा कसरी शासन के अरे सुशासनको स्थापना हुनसक्छ, परिवर्तन कसरी सम्भव छ भन्न थालिसक्यो हेर्नुहोस्। त्यसैले जनतादेखि नेतासम्म हेर्नुहोस्, सबले आफ्नो एटिच्युड परिवर्तन गर्न जरुरी छ। हेर्नुहोस्, यदि गरेन भने हेर्नुहोस् मुलुक त अझ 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 त अझ अझ जुन किसिमको अवस्थामा हामी जुन अवस्थामा हामी आइपुगेका छौँ नि, योभन्दा अझ खराब हेर्नुहोस् दिनहरू हामीले भोग्नुपर्ने हुन्छ। हेर्नुहोस्,
होइन, बङ्गलादेशमा त्यत्रो चाहिँ विद्यार्थीको आन्दोलन दबाउन भूमिका खेलेकी शेख हसिनालाई मृत्युदण्ड दियो। यहाँ त यत्रो चाहिँ नरसंहार भएको छ, यत्रा मान्छे मारिएका छन्, यत्रो संरचना ध्वस्त भएको छ, आयोगलाई जिम्मा लगाइएर त्यत्रो पैसाका कुराहरू छन्, फरेन्सिक रिपोर्टबाट पुष्टि पनि भएको छ, किन चाहिँ कारवाही गर्न सक्दैन सरकारले? कसले गर्नुपर्ने हो, के कारणले हातखुट्टा बाँधिदिएको छ?
होइन यस्तो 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 यसलाई यस्तो छ, यसरी हेर्न जरुरी छ। हेर्नुहोस्, हामी वास्तवमा 35-36 सालको आन्दोलनपछि 46 सालमा आन्दोलन भइसकेपछि वास्तवमा त्यो बेलामा नै एउटा कारवाहीको प्रक्रिया सुरु गर्न जरुरी थियो। हेर्नुहोस्, त्यो गरेनन्, कम्प्रोमाइज भयो, हरेकपटक कम्प्रोमाइज भएको छ। हेर्नुहोस् होइन, हिजो 62-63मा कारवाही नहुने आज किन भन्न थालिसक्यो नि मान्छेले, होइन? 46-47मा कारवाही नहुने आज किन कारवाही भन्न थालिसक्यो नि, होइन? त्यस्तो होइन नि। हेर्नुहोस्, हेर्नु एउटा कुरो के हो भने पनिसमेन्ट भनेको कुरो त अपराध गरिसकेपछि हुनैपर्छ। हेर्नुहोस्, कुन लेभलको हुने भन्ने कुरो फेरि छुट्टै कुरो हो होइन। मान्छेले इन्डिभिजुअली रिस राग राखेर चाहिँ होइन मान्छे मार्ने कुरो र अरू कुरो त अलिक फरक कुरो हो। तर कुरो के हो भने कारवाही त हुनु पऱ्यो। कम्तीमा पनि ती कसुर गर्ने मान्छेहरू भोलि स्थापित हुन नसकुन् न, कहिल्यै हुनुपर्छ भन्ने छैन नि मान्छेलाई। जसले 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 परिवर्तनलाई चाहिँ छेक्ने काम गर्यो होइन, परिवर्तनलाई छेक्ने काम गर्ने मान्छेहरूलाई चाहिँ फेरि स्थापित हुन नदिने स्थिति हुन साथ कारवाही त्यही हो नि ठुलो।
तर उनीहरूले त सरकारलाई चुनौती दिइराखेका छन् नि, अन्तरिम सरकारलाई।
भोलि मानव अपराधको गरेको छ भने त हामी कहाँ त मृत्युदण्ड छैन हेर्नुहोस् होइन, अपराध करार हुनसक्छ नि। हेर्नुहोस् यस्तै भयो भने नेपालको ल होइन हेर्नुहोस्, इन्टरनेसनल ल आकर्षित हुन्छ हेर्नुहोस्।
तर मान्छेलाई किन विश्वास छैन? यो आयोगलाई पनि विश्वास छैन। यो आयोगलाई समेत तत्कालीन समयका प्रधानमन्त्री एमाले अध्यक्षले म आयोगलाई मान्दिनँ, आयोगको प्रतिवेदन पनि मान्दिनँ, सरकारलाई त उहाँलाई विभिन्न धम्की दिनुभएको छ, आयोगलाई धम्की दिनुभएको छ, हामीलाई कारवाही गरेर देखाऊ, मुद्दा लगाऊ भन्नुभएको छ।
यस्तो छ उहाँको त हेर्नुहोस्, प्राइम मिनिस्टर भए बेला पनि उहाँले संविधान कानुन मान्नु भएको थिएन हेर्नुहोस् होइन। दुई दुईचोटि त प्रतिसभा विघटन गर्नुभयो। 22 गते हेर्नुहोस्, जुन जेनजीहरूले चाहिँ सामान्य भ्रष्टाचारको विरुद्ध गरेका थिए, सामाजिक सञ्जाल बन्द गरेका कुरो गरेका थिए, सुशासनको माग गरेका थिए, यति नै थियो, धेरै कुरो त थिएन नि। तर उहाँले के थाहा पाउनु भएन भने नि, अब उहाँ चाहिँ गुप्तचरको पनि हेड आफ्नो मातहतमा राख्नु भएको थियो होइन, अरू कुरो पनि उहाँले मातहतमा राख्नु भएको थियो। तर त्यो हेर्नुहोस् त, जुन त्यो 23 गतेको जुन स्कुले युवाहरू भनौँ न ड्रेसमा गएका थिए, त्यो उनले के गर्थे? उनी सिधै त्यो सभा भवनमा जलाउनु त जाँदैन थियो नि, शान्तिपूर्ण रूपले आन्दोलन गरेका थिए होइन। फेरि शान्तिपूर्ण आन्दोलनलाई चाहिँ नियन्त्रण गर्ने विभिन्न उपायहरू थिए, त्यो उपाय प्रयोग गरेको गरेन। कस्तो मान्छेलाई नेतृत्व दियो? आखिरमा जुन बेलामा चाहिँ आन्दोलनका गतिविधिहरू भएको हुन्छ नि, त्यसलाई नेतृत्व गर्ने पनि क्षमता भए मान्छेहरू जरुरी छ। हेर्नु, उहाँले त आफ्नो मान्छे बाहेकहरूलाई विश्वासै गर्नु भएन, आफ्नै मान्छेहरूलाई उहाँले जिम्मा दिनुभयो होइन, जसको कारणले गर्दाखेरि त्यो स्थिति 23 गतिको दुर्घटना भयो। हेर्नुहोस्, 23 गतिको बेलुकी उहाँ क्याबिनेटको बैठक हेर्नुहोस्, 24 गते बिहानसम्म त उहाँ त फुक्का चाहिँ कराउने हुनुहुन्थ्यो त। जब 2 बज्यो नि अनि थाहा भयो कि कहाँ रहेछु भनेर। अहिले त 5 मिनट ढिलो बाबा मलाई नै मार्थे भन्ने ठाउँमा पुग्नुभयो भने त्यति पनि सूचना उहाँलाई प्राप्त भएन।
हो।
उहाँले के गुप्तचरको संस्थालाई चाहिँ अनि आफ्नो नियन्त्रणमा राख्नुभयो त। त्यसैले मुलुक कसरी चलिआएको रहेछ हेर्नुहोस्। अब उहाँले त कानुन संविधान नमानेको कुरो त उहाँ सरकारमा बसेको बेला पनि हो, बाहिर भएको बेला पनि हो। त्यसैले चाहिँ हेर्नुहोस्, मलाई के लाग्छ भने नि, संविधान कानुन मान्दैन भनेर भन्दा त सरकारले सोच्न जरुरी छ। सरकार संविधान र कानुन कार्यान्वयन गर्ने पर्ने होला नि त,
होइन, यत्रो खुला चुनौती दिनुभएको छ, केही गर्न सकिराखेको छैन त्यो सरकारले। एमाले अध्यक्षले त खुला चुनौती दिनुभएको छ यो सरकारलाई, यो आयोगलाई पनि खुला चुनौती दिनुभएको छ, विभिन्न किसिमका आरोप लगाउनु भएको छ, हामीलाई कारवाही गरेर देखाऊ हिम्मत छ भने भन्नुभएको छ।
अब गर्ला नि त। त्यो गर्ने त उहाँहरूलाई संविधान र कानुनले चाहिँ ठाउँ दिएको छ, उहाँहरूले त्यो गर्न सक्नुपर्छ होइन। होइन भने पदमा बस्नु भएन, फेरि समस्या त त्यही हो नि। अरूलाई भन्दा त त्यो होइन, अरूलाई थडाउँदाखेरि त आफूतिर पनि फर्कन्छ नि त्यो होला त
वरिष्ठ अधिवक्ताज्यू, चाहेको भए जेनजी आन्दोलनबाट बनेको यो अन्तरिम सरकारले के के गर्न सक्थ्यो, के के गर्नुपर्ने थियो, के के गर्न सक्थ्यो?
होइन। यस्तो छ हेर्नुहोस्, एउटा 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 कुरो हेर्नु, यसपालि जेनजी विद्रोहको मेन चाहिँ प्रब्लम के भयो भने आन्दोलन र विद्रोहको स्थिति तयार भएको थियो, लिडरसिप भएन कि,
नेतृत्व बिनाको आन्दोलन भयो।
नेतृत्व बिनाको आन्दोलन भयो हेर्नुहोस् होइन। अब आन्दोलनको घोषणा त भयो, अनि त्यसपछि अहिलेको डिजिटल युग, डिजिटल जमाना होइन, डिजिटल फोरमबाटै त्यो आन्दोलनको घोषणा भयो, तर सरकारले त्यसलाई मलजल गर्यो क्या, त्यो विद्रोहलाई एकदम नजिक ल्याउने र विद्रोहले चाहिँ के छ भन्दाखेरि जुन जुन संवैधानिक हिसाबले होइन निर्वाचित भएर आएको सरकार विस्थापित हुने स्थिति आफैले बनायो। तर समस्या के भयो हेर्नुहोस्, वास्तवमा चाहिँ पोलिटिकल पार्टीहरूको योजनाबद्ध रूपले आन्दोलन गरे भए के हुन्थ्यो, रोडम्याप हुन्थ्यो, हामीले यो गर्ने, यो छलफल गर्ने, यस्तो गर्ने।
इमिडिएट पनि त्यो हुन सक्थ्यो हेर्ने। अब यहाँ एउटा कुरो के पनि देखिन्छ भने नि, नेपालका बुद्धिजीवीहरूको पनि प्रब्लम हो क्या हेर्नुहोस्। म आफैले पनि स्वीकार्नुपर्ने हुन्छ। त्यो बेलामा वास्तवमा बुद्धिजीवीहरूले पनि राम्रो रोल खेल्न जरुरी छ हेर्नुहोस्। यहाँ कसैले कसैलाई मान्ने स्थिति नै भएन कि।
हो।
अब बुद्धिजीवीहरू पनि दलका छन् हेर्नुहोस्, दलको इन्ट्रेस्टमा बोल्ने, निकास निकाल्ने लाइनमा त कोही छैन। अहिले पनि भन्नुहोस् न, अहिले देखिराख्नु भएको छ, हिजो सब भागाभाग हेर्नुहोस् है, सेनाले सुरक्षा नदिए भए के हुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिन तयार छैनन्। उल्टो चाहिँ सेनामाथि प्रश्न उठाइरहेको स्थिति छ हेर्नुहोस्।
हो। हो।
हेर्नुहोस्, सेनाले चाहिँ त्यो बेलामा त म के भन्छु भने नि, सेनाले चाहिँ ल हामीले शासन सुरु गऱ्यौँ भनेर भन्ने भए के हुन्थ्यो, सैनिक शासन सुरु भयो नेपालमा भन्ने भए भन्छ नि, पाकिस्तानमा भन्छ नि बेला बेलामा।
हो।
अथवा सेनाले ल हामीले चाहिँ राजालाई ल्याएर चाहिँ राजा बनायो, अब तिमीहरूले सकेनौ भन्ने भए के हुन्थ्यो? त्यो त गरेन त सेनाले। सेनाले त दलका नेताहरूको सुरक्षा गरे, जिन्जीहरूसँग छलफल गरे, अरूसँग पनि दलहरूसँग पनि छलफल गरे, अनि एउटा निकास निकाल्नलाई चाहिँ के गर्न सकिन्छ भनेर भूमिका खेल्यो नि त। यहाँ भन्न त भन्छन् मान्छेले सेनाले ठिक गरेनन् भन्ने कुरो छ, सिंहदरबार किन बचाएन, सर्वोच्च अदालत किन बचाएन, राष्ट्रपति भवन किन बचाएन?
हो।
हेर्नु, एउटा कुरो के छ भने नि, हो अब त्यो बचाउनु पर्थ्यो, तर त्यो बेलामा सम्भव थिएन हेर्नुहोस्। किनभने त्यो सेनाले गोली चलायो भए त त्यो पुलिसको जस्तो हुन्न नि, पुलिसको जस्तो हतियार होइन नि, सयौँ राउन्ड एकैचोटि हान्छ सेनाको हतियारले हेर्नुहोस्, के हुन्थ्यो, नरसंहार हुन्थ्यो। फेरि त्यो बेलामा हेर्नुहोस्, त्यो सेनालाई आदेश दिने निकाय थिएन। 24 गतेको 2 बजे राजीनामा दिइसकेपछि सेना परिचालन गर्नुपर्ने, सेनालाई आदेश दिने प्राइम मिनिस्टर हो नि, अनि आफू चाहिँ भाग्ने, त्यसको जिम्मा कसले लिन्थ्यो? अहिले त हेर्नु 23 गते सरकार भए बेला 23 र 24 गतेको 2 बजेसम्म यही सरकार त फेरि राजीनामा दिएपछि पनि त्यही थियो नि, कामचलाउ सरकारको रूपमा कन्भर्ट भएर बसेको त उही थियो नि।
हो।
उसको सरकारको प्रमुखको हेर्नुहोस् त कुरो, सरकारमा भएको बेलामा चलेको गोलीको त जिम्मेवार नलिएर यो बिजोग भएको छ।
हो।
झन् त्यो 24 गते 2 बजेपछि सेनाले गोली चलाएको जिम्मेवार को हुन्थ्यो? के भन्थ्यो यिनीहरूले नेताहरू? त्यसले सेनाले जे कुरो ठिक गरेर हेर्नुहोस्, हजारौँ मान्छेको चाहिँ हताहत हुन्थ्यो हेर्नुहोस्, हजारौँ, सयौँ पनि होइन। किनभने एकजना सेनाकै हतियारले एकचोटि हान्दाखेरि कति राउन्ड हान्छ गोली, त्यो त फेरि मान्छेको भिडमा हान्ने हो नि, अन्त होइन ब्ल्याङ्क फायर गर्ने कुरो त सेनाले ब्ल्याङ्क फायर त गर्दैन नि, पुलिसले गर्ने हो त्यो।
हो।
ब्ल्याङ्क फायर गर्ने, रबरको गोली हान्ने, पानीको फोहोर हाल्ने, अरू चाहिँ लाठीचार्ज गर्ने, ती सबै काम चाहिँ प्रहरीले गर्ने हो, सशस्त्रले गर्ने हेर्नु। सेनाले त अरू कुरो जान्दैन हेर्नुहोस्, पैसा लिने हो, घुरुत्त हान्ने हो हेर्नुहोस्, के हुन्थ्यो? अनि त्यसको जिम्मेवारी अहिले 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 यति गैर जिम्मेवार कुरो बोल्या छ होइन, त्यो बेलामा भएका गृहमन्त्री, त्यो बेलामा भएका प्राइम मिनिस्टर, त्यो सेनाले त्यसरी हजारौँ हजार मान्छे मर्ने स्थिति भएको भए यो नेताहरूले के भन्थ्यो होला? भन्थे किन सेनालाई कसैको आदेश थिएन हेर्नुहोस्। त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने यो प्रश्न त गर्न पाइयो, तर त्यो प्रश्न गर्दा आफूले के भूमिका निर्वाह गर्ने भन्ने कुरो आफूले पर्फेक्ट भूमिका निर्वाह गर्ने भनिसकेपछि बल्ल अर्कोले भूमिका निर्वाह गरेन भनेर भन्न पर्ने हुन्छ कि। ल संविधान जोगाउने रे, ल संसद पुनर्स्थापना गर्ने कुरै भयो होला। त्यो बेलामा 24 गते संसदको बैठक डाक्ने भए के हुन्थ्यो? अहिले भनेको छ नि, 2 दिन 3 दिन कुरे भए हुन्थ्यो, सबै कुरो लिगलाइज गरिन्थ्यो, गर्थे अहिलेका दलले।
हो।
हेर्नुहोस्, मान्नुहुन्छ, विश्वास छ, विश्वास गर्न सकिने स्थिति छ छैन? हेर्नुहोस्,
अब कारबाही चाहिँ किन भएन कि वरिष्ठ अधिवक्ताज्यू?
राष्ट्रपतिलाई होइन यस्तो छ,
यो यस्तो सम्पत्ति शुद्धिकरणको विषयमा अब फरेन्सिक रिपोर्टबाट पुष्टि भएको कुरामा पनि कारबाही गर्ने केले रोक्दो रहेछ नेपालको राजनीतिमा?
होइन यस्तो छ, यो त होइन कारवाही होइन, यस्तो छ, संवैधानिक निकायहरूलाई त पङ्गु बनाएर राखिएको छ नि त, पहिलेदेखि पङ्गु बनाएर राखिएको छ नि।
संवैधानिक निकायहरू किन यति चाहिँ काम नलाग्ने भयो?
आफ्नो आफ्नो होइन, सुन्नुहोस् न, अहिले आफ्नो इन्ट्रेस्टमा चल्ने मान्छेहरूलाई लगेर भर्ती नै गरिएको छ, स्वतन्त्र रूपले काम गर्न दिइएको छैन होइन, उनीहरूलाई पनि थ्रेटिन्छ होइन।
न अख्तियारले काम गर्न सक्छ, न सम्पत्ति शुद्धिकरणले काम गर्न सक्छ।
जसले निष्पक्ष रूपले अलिक स्वतन्त्र रूपले काम गर्न खोज्छ उसलाई ठाउँै दिएको छैन नि त।
हेर्नुहोस् अहिले भनौँ कि भर्ती केन्द्र मात्रै भने होइन, भर्ती केन्द्र बनेर अलि निष्पक्ष रूपले काम गर्नु पनि सकिन्थ्यो नि।
राजनीतिक दलको भर्ती केन्द्र बनिराखेको छ।
अमेरिकामा पनि दलकै मान्छे आउँछन् न्यायाधीश, खै त उनीहरूले निष्पक्ष रूपले काम गरिरहेको छ। हेर्नुहोस् तपाईँ दलीय सिस्टममा दलसँग टाढा मान्छे हुँदैनन्, तर त्यो म जुन पदमा जान्छु मैले के गर्ने भन्ने कुरो मैले सोच्ने हो क्या। आफूलाई नियुक्ति गर्ने मान्छेलाई पनि कारवाही गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हिजो राजाको प्रत्यक्ष शासन थियो 46 साल 40 सालसम्म। हेर्नुहोस् राजाले नियुक्ति गरे न्यायाधीशहरूले राजा मान्छेहरूको विरुद्ध फैसला गरे हिस्ट्री छ। हेर्नुहोस् अहिले सम्भव छ त्यो। त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने यदि हामीले मुलुकलाई सुधार्ने हो भने, सुशासनको कुरो गर्ने हो भने, संविधानको कुरो गर्ने हो भने हामी पनि आफ्नो ठाउँमा रहनु पऱ्यो नि। के गर्न हुन्छ र के गर्न हुन्न भनेर मान्छे भइसकेपछि मान्छेले त विवेक प्रयोग गर्छ नि, विवेकहीन कुरो हुन्छ। हामी त विवेकहीन भएको छौँ। हेर्नु मान्छे मर्दा पनि हामीलाई संवेदना छैन होइन, मार्नेलाई ठिक गर्यो भनेर भन्न हामी थाल्छौँ। हेर्नुहोस् त त्यो 23 गते जुन घटना भयो त्यो बेलामा स्कुलको ड्रेसमा मान्छेहरू मरेका छन्, तिनीहरूप्रति संवेदना छ? दलका नेताहरूको अभिव्यक्ति सुन्नुहोस् त, अझ दलका नेताहरूको मात्रै होइन, ती दलका नेताहरूको पछि लाग्ने मान्छेहरूको कुरो सुन्नुहोस् त। त्यसैले हेर्नु एउटा कुरो के हो भने अब हामीले होइन यो एउटा त अब हामीले एकदमै कठोर निर्णय भनौँ न, हामीले आफूले आफूलाई पनि सुधार्नु पऱ्यो क्या। अरूलाई सुधार्ने कुरो त गर्छौँ हामीले, अरूको कुरो त बडो गर्छौँ, हामीले आफूले आफूलाई सबै क्षेत्र हेर्नु, पत्रकार भन्नुहोस्, पत्रकारले पनि गलत न्युज दिनु छोड्नु पऱ्यो एकदम।
हो हो।
त्यो चाहिँ एकदमै स्रोत भएपछि मात्रै दिने हो। यहाँ मान्छेलाई खुइलाउनलाई अब न्युज बनाइदिए पुगेको छ, मान्छेले हो भन्छन्। हेर्नुहोस् लयरको त्यस्तै छ, इन्जिनियरको कुरो त्यस्तै छ, डक्टरको कुरो त्यस्तै छ। हेर्नुहोस् हामी सीमित स्वार्थको लागि, आफ्नो स्वार्थको लागि हामी जे पनि गर्न तयार भएको छौँ क्या। अनि त्यो त्यस्तो समाज हामीले खडा गरिसकेपछि त्यो समाजबाट परिणाम राम्रो निस्कन्छ? निस्कन्न। हेर्नुहोस्
यो अन्तरिम सरकारले चाहिँ के के काम गर्न सक्थ्यो वरिष्ठ अधिवक्ताज्यू, के के गर्न सक्थ्यो?
होइन, मलाई लाग्छ यो अन्तरिम सरकारको म्यान्डेटै दुईवटा कुरो हो क्या। एउटा इलेक्सन गर्ने हो, एउटा चाहिँ त्यो जेनजी विद्रोह भएको कुराहरूको अनुसन्धान राम्ररी गरेर जसले गलत कुरो गरेको छ त्यसलाई एउटा एक प्रकारको पनिसमेन्ट होइन, त्यो होइन।
त्यो दिशामा सरकार गइरहेको छ त?
अब मलाई लाग्छ त्यो त काम त गरिरहेको छ। हेर्नुहोस् अब सरकारलाई पनि गाह्रो छ नि, झन् अझ दलको कुनै दलको समर्थन नभए सरकार हेर्नुहोस् होइन, दलकै मान्छेहरूलाई त कति गाह्रो भयो होइन। दुई तिहाईको नजिक भए ओलीजीको सरकारको दुर्गति देख्यौँ नि त हामीले। त्यसैले सरकारलाई त गाह्रो छ। तर मलाई लाग्छ सरकारको मान्छेहरूले केही कारवाही चाहिँ जो यो इलेक्सनसँग सम्बन्धित जोडेर जाने क्रममा अब आयोगको प्रतिवेदन आउला, आयोगले मलाई लाग्छ राम्रै प्रतिवेदन दिन्छ होला।
होइन, आयोगलाई पनि त मान्छेले विश्वास, नेपालमा धेरै आयोग बनेका छन्, मल्लिक आयोग, रायमाझी आयोग, यी आयोगहरूले काम गर्न नसकेको नजिर त हामीसँग छ।
होइन यस्तो छ यस्तो
अहिलेको आयोगमा पनि त्यो अनुसन्धान होला भनेर मान्छेलाई किन त्यो शङ्का, यो किसिमको आशंका, त्यो विश्वास नभएको होला?
होइन, यो त स्वाभाविक हो। अहिलेसम्मको आयोगको न प्रतिवेदन सार्वजनिक हुने है, न प्रतिवेदन सार्वजनिक भइसकेपछि त्यो प्रतिवेदनले दिएको सिफारिस कार्यान्वयन हुने। हेर्नुहोस् न तपाईँले अब सहायक त्यो काठमाडौँको चाहिँ सार्वजनिक जग्गाको बारेमा
हो
जो प्रतिवेदन छ केही केही त कार्यान्वयन भए पनि छ। हेर्नुहोस् टुटाल आयोगको प्रतिवेदन कारवाही कति सार्वजनिक जग्गाहरू चाहिँ बाहिर आएछ।
हो।
अहिले अब शिक्षा मन्त्रीले चाहिँ होइन त्यो युनिभर्सिटीको चाहिँ जग्गाको कुरो गरिरहेको छ, खोजबिन गरिरहेको छ, त्यो कार्यान्वयन गर्ने प्रयास गरिरहेको छन्। हेर्नुहोस् यो कस्तो भयो भने हामी एकदमै दण्डहीनतालाई प्रश्रय दिएर बसेका ठाउँमा अब हामीले चाहिँ त्यसलाई कसैलाई कारवाही गर्ने कुरो गर्दाखेरि त यहाँ त सागरै खसे जस्तो। हेर्नुहोस् तर मलाई के लाग्छ भने यसपटक हेर्नुहोस् सरकारले साह्रै खराब काम गरे जस्तो त लाग्दैन मलाई है। हुन्छ नि अब यसरी एकदमै आलोचनै गरेर चाहिँ मतलब त्यो गर्नुपर्ने कुरो त देख्दिनँ। हेर्नुहोस् ठिकै ठिकै छ सरकारको, किनभने त्यत्रो दलहरूको समाज, यो दलै दल भएको ठाउँमा होइन, दलको पनि अब कार्यकर्ताहरूको स्थिति हेर्नुहोस् त कस्तो छ।
दल र दलका कार्यकर्ता नेताहरूको स्थिति हेर्नुहोस् त।
हो, अझै पनि झोलै बनेर हिँडिराखेका छन्।
त्यस्तो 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 ठाउँमा तपाईँ अहिले यो कुनै पनि दलको समर्थन नभएको सरकारको काम न हो अहिले त, होइन?
तर दलका चाहिँ शीर्ष नेताहरूले किन यति गैर जिम्मेवार जवाफ दिएका छन्? काङ्ग्रेसका सभापतिले यति गैर जिम्मेवार जवाफ दिनुभयो कि त्यत्रो पैसा जलेको छ, प्रष्ट रूपमा देखिएको छ, उहाँले एआईको भिडियो भन्नुभएको छ। अब माओवादी अध्यक्ष प्रचण्ड भनौँ, अब माओवादी त उहाँले अस्तो सेलाइदिइसक्नु भएको छ, उहाँ नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुभएको छ प्रचण्ड, उहाँले समेत नेताको घरमा 1-2 करोड हुने विषय सामान्य हो, मैले घरमा पैसा रेणुके अथवा गङ्गा दालको घरमै मेरो पैसा हुन्छ, म 10 लाख 5 लाख 4 लाख साथीहरूलाई दिन्छु, यस्तो खालको जवाफ दिनुभएको छ। यसलाई कसरी
होइन, यस्तो छ हेर्नुहोस्, एउटा कुरो यस्तो छ हेर्नुहोस्, यो एउटा हामीले एउटा कुरो के गर्न सकेनौँ भने नेताहरूले जे बोले पनि समर्थन गर्ने भएको कारणले होइन, उनी पनि कहीँ न कतै न कतै काउन्टेबल हुनुपर्छ भन्ने कुरो नै हामीले चाहिँ स्थापित गर्न सकेनौँ कि आलोचना गर्न नसक्ने, जे बोले पनि समर्थन गर्ने मान्छे पाइने कि फेरि।
हो।
त्यसैले हेर्नु, यसलाई होल एउटा कल्चर भन्नुहोस् न, होल कल्चर परिवर्तन गर्न जरुरी छ कि। तपाईँ हेर्नुहोस्, यो भएन भने तपाईँ हेर्नुहोस्, एउटा अहिले भन्नुहोस् न, 47 सालको परिवर्तनपछि मलाई लाग्छ दलकै मान्छेहरू कुनै न कुनै रूपमा सरकारमा छ, बाहिरको मान्छे त कोही छैन। तर हेर्नुहोस् त, विकृति विसङ्गति कुरो होइन, 47को संविधान एकचोटि पनि संशोधन नभइकन गयो। हेर्नुहोस्, संविधान भन्ने चाहिँ जीवित दस्तावेज हो, त्यो राजनीतिक दस्तावेज पनि हो होइन, कानुनी दस्तावेज पनि हो। त्यसलाई त के छ भन्दाखेरि समय समयमा परिवर्तन गर्दै परिमार्जन गर्दै के गर्नुपर्ने हुन्छ, जनताका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, जब त्यो गरिन्न नि त्यो जान्छ हेर्नुहोस्। समयलाई समय र परिस्थिति अनुसार, जनताको अवस्था अनुसार संविधान कानुनहरू निर्माण गरिएन, परिवर्तन गरिएन, जान्छ हेर्नुहोस्। त्यसले गयो होइन। संविधान सभाले बनाएको संविधान यसलाई कार्यान्वयन गर्ने क्रममा हेर्नुहोस्, संविधानमा सबै कुरो लेख्न सम्भव पनि हुन्न। हेर्नुहोस्, नयाँ नयाँ समस्याहरू आइरहेकै हुन्छ। तर त्यो भित्र बसेर पनि के गर्नुपर्ने हुन्छ, हामीले समस्याको समाधान गर्नको लागि खोज्नुपर्छ त्यहाँ, चाहे त्यो सरकार बनाउने कुरो होस् चाहे अरू कुरो होस्। हेर्नुहोस्, यदि त्यो खोजेनौ त्यो गयो त्यो, किन अब संविधान त विरोधी भयो नि त, त्यो स्थितिको विरोधी भयो नि। जुन जुन परिवर्तनले एउटा स्थिति तयार गरेको हुन्छ त्यो स्थितिको विरोधी भइसक्यो, त्यो संविधान रहन्छ। संविधान त के भन्दाखेरि परिस्थितिसँग पनि बग्न सक्नु पऱ्यो नि, सक्नु परेन। तपाईँले अब पानी जुन चाहिँ जता चाहिँ होइन कम धरातल छ त्यतातिर बगाउन छोडेर तपाईँले उल्टो बगाउन थाल्नुभयो भनेदेखि कति दिन सम्भव हुन्छ होला? अब त्यो सानो सानो मोटर लाउने, ठुलै मोटर लाएर पनि गरिएला, तर खोलैलाई तपाईँले फर्काउन सक्नुहुन्छ? कति फर्काउनुहुन्छ? कहाँ फर्काउनुहुन्छ? फेरि फर्काउने कहाँ? फेरि भरिन्छ त त्यो त। तपाईँ भन्नु न, अहिले ड्यामहरू बनाइहाल्छ इलेक्ट्रिसिटीको लागि, जति जम्मा गरे पनि आखिरमा त्यो त भरिन्छ त।
हो।
फेरि आखिरमा बग्ने त त्यो कम धरातल भए ठाउँमै हो। हेर्नुहोस्, त्यसैले हेर्नुहोस्, तपाईँ इजिली सजिलोसँग नेचुरल्ली जे कुरो चाहिँ गराउनु पर्ने हो नि त्यो कुरो गराउनु भएन भने त्यसले चाहिँ परिवर्तनलाई रोक्छ। हेर्नुहोस्, अब अहिलेको संविधान एकदम मृत्युशैयामा छ। हेर्नु, यसलाई बचाउने पनि फेरि दलले नै हो बचाउने। हेर्नुहोस्, अब दलले होइन म संविधान मान्दिनँ, चुनाव गर्नेमा भाग लिन जान्न, यो सारा कुरो मैले अहिले भएको चिज केही मान्दिनँ भने के हुन्छ?
भाग लिन्न हो, त्यो भनिराखेका छन् नि।
अनि त्यसो भए उनले भनेको कुरो अरूले किन मान्नुपर्ने फेरि? ल ठिक छ र उनले त नमान्ने, उनले भनेको कुरो अरूले किन मान्नुपर्ने? तपाईँ भन्नुहोस् न, उनले भनेको कुरो किन मान्नुपर्ने? अनि कसैले भनेको कुरो
अनि देशमा पटक पटक प्रधानमन्त्री भएको मान्छेले यस्तो अभिव्यक्ति दिनु मिल्छ, यो संविधान एक कानुनको शपथ खाएर?
यही हेर्नुहोस् है, उहाँहरूकै कारणले मुलुकको दुर्दशा भयो। उहाँहरूको जड सोच, उहाँहरूको अटोक्रेटिक सोच होइन, आफूलाई एउटा चाहिँ समस्याहरू क्रिएट भयो, आफूबाट कुनै कमजोरी भयो त्यसलाई आत्मसात गर्ने सोचको अभाव, परिवर्तनलाई आत्मसात गर्ने सोचको अभाव हो। एक जमानामा उहाँहरूले पनि परिवर्तनको लागि भूमिका त खेल्नुभयो, तर अब उहाँहरूले अब केही भूमिका खेल्न सक्नुहुन्न, उहाँहरूको भएको चिज सिद्धिसक्यो।
सगरमाथा चढिसक्नुभयो, ओह्रालै हो उहाँहरूको। हेर्नु, जति सत्तामा बस्नुहुन्छ र जति चाहिँ पार्टीमा बस्नुहुन्छ ओह्रालो लाग्ने सिवाय उकालो लाग्ने स्थिति हुँदैन। किनभने उहाँहरूको बुद्धि, विवेक, क्षमता जे गर्नुपर्ने गर्नुभयो, अब यही हो, यही स्तम्भ भयो, अब उहाँहरूले छोड्ने हो। हेर्नुहोस्, किन उहाँहरूबाट अब भनौँ न मुलुकलाई परिवर्तन गर्ने कुरो आउनै सक्दैन हेर्नुहोस्। किनभने त्यो आउने त कमसेकम बिहा के अरे मर्निङ सोच the day भन्छ नि होइन, उहाँहरूले गर्नुभयो त शासन, कति वर्ष गर्नुभयो, के के भयो होइन। यो त एकदम लाज लाग्दो कुरो होइन। 2/3 नजिक भएको समय प्रतिनिधि सभाले चुनेको सरकार भाग्नुपर्ने भइयो हेर्नुहोस्। त्यसैले हेर्नु यो लाजमर्दो हेर्नुहोस्, यो देख्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो होइन।
हजुर।
त्यस्तो स्थितिमा पुग्दा पनि अझ रियलाइजेसन चाहिँ नभएको देख्दा पो बडो अचम्म लाग्छ। हेर्नुहोस् के हुनुपर्ने अब भन्नुहोस् त, हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति, मन्त्री भाग्नुपर्ने, प्रधानमन्त्री भाग्नुपर्ने, अलिकति चाहिँ समाजमा स्थापित भए मान्छेहरू डराएर चाहिँ लुक्नुपर्ने, मेरो घरमा पनि हान्छ कि भन्ने चाहिँ एकदम त्राइमाम भएर चाहिँ असुरक्षाको स्थिति भोग्नुपर्ने स्थिति। अब योभन्दा के हुन्छ भने दुर्दशा के त्यति हुँदा पनि रियलाइजेसन हुन्छ भने अनि ती मान्छेलाई नेता मानेर ती मान्छेहरूको नेतृत्वमा ती मान्छेको विचारमा चलाएर मुलुक चाहिँ बन्छ, सम्भव छ? छैन।
वरिष्ठ अधिवक्ताज्यू, जस्तो अब थोरै माओवादीकै कुरा गरौँ न। माओवादीले 10 वर्ष अब जनयुद्ध भनेको छ, सरकारले त्यो जनयुद्ध शब्दलाई पनि मान्यता नदिएर हिंसा भनेको छ। 17,000 मानिसको ज्यान गयो, 5,000को जिम्मा लिन्छु भनेर प्रचण्डले भन्नुभएको थियो। तर माओवादीलाई उहाँले जसरी यत्रो वर्षपछि माओवादीको अस्तित्व नै सेलाएर कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण गर्ने भनेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ प्रचण्डले, र त्यहाँ वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल, इभन कि नेकपा एमालेबाट बर्खास्तीमा परेका भीम रावल समेत आउनु भएको छ। माओवादीको जनयुद्ध र अहिले प्रचण्ड जुन हिसाबले communist party, Nepali communist party बनाएर उता जानुभएको छ संयोजक भन्ने, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यसो छ हेर्नुहोस्, एउटा कुरो त वास्तवमा चाहिँ नामै त प्रमुख कुरो होइन, त्यसको विचार, दृष्टिकोण, कार्यक्रम महत्त्वपूर्ण हो एउटा। दोस्रो कुरो फेरि सबै अहिले जति पनि मान्छेहरू आफूलाई वामपन्थी अथवा कम्युनिस्ट भन्छन्, परिवर्तनकै पक्षमा थिए हेर्नुहोस्, र आफूलाई मार्क्सिजम र लेनिनिजम र मार्क्सवाद र लेनिनवादको आधारमा मार्क्सिजमको बारेमा चाहिँ अलिक विवाद भयो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा।
हो।
हेर्नुहोस् उनको विचार फेरि यो विवाद किन हुन्छ भने जस्तो मार्क्सले जुन विचार प्रतिपादन गर्नुभयो र जहाँ उहाँले आन्दोलन गर्नुभयो, सङ्घर्ष गर्नुभयो होइन, लन्डन बेलायत बस्नुभयो होइन, फ्रान्स लगायतको देशहरूमा होइन, पेरिस कम्युनको नेतृत्व गर्नुभयो, यावत कुराहरू छ हेर्नुहोस्, त्यो छुट्टै परिस्थिति थियो। र लेनिनले नेतृत्व गर्नुभएको रुसमा होइन जुन आन्दोलन भयो त्यो छुट्टै परिवेश थियो। मार्क्सिजमले नेतृत्व गर्नुभएको परिवेश छुट्टै हेर्नुहोस्। अब त्यस्तै किम इल सुङको कुरो छ, होचिमिनको कुरो छ, फिडेल कास्ट्रोको कुरो छ, हेर्नुहोस्, सबै देशका आफ्ना स्थितिहरू छन् हेर्नुहोस्। अब तर चाहिँ के छ भन्दाखेरि परिवर्तन गर्ने एउटा साम्यवादी सोच अनुसार भनौँ न, त्यसको छुट्टै एउटा आधारभूत मान्यताहरू छ हेर्नुहोस्। र अहिलेको बेलामा फेरि एउटा समस्या के छ भने अब हिजोको मार्क्सवादी सोच अनुसार परिवर्तन सम्भव छैन हेर्नुहोस्। अहिले त यस्तो जमाना आइसक्यो, अब अहिले अब इन्ट्रेस्ट रेट खडा गरेर पनि खालि पुँजीपतिहरूले मात्र खडा गरे पनि छैनन् हेर्नुहोस्, मजदुरहरूको सेयर हुन्छ त्यहाँ। किनभने यो सोसियल वेलफेयरको जमाना आइसकेपछि के भयो भन्दाखेरि मजदुरलाई पनि सेयर दिने चलनहरू आयो हेर्नुहोस्। हिजोको पुँजीवाद अनि जुन साम्राज्यवादमा कन्भर्ट भइसकेको थियो त्यो बडो निरङ्कुश थियो हेर्नुहोस्। अब अहिले त्यस्तो निरङ्कुश हिसाबले चाहिँ शासन गर्न कहीँ पनि सम्भव छैन। त्यसो भए हुनाले एउटा कुरो के हो, मलाई के लाग्छ भने अब अहिले जुन किसिमले चाहिँ एउटा एकीकरण गर्ने अथवा भनौँ समायोजन गर्ने भनौँ न, सबै कम्युनिस्ट घटकहरूलाई समायोजन गर्ने जो कुरो गरेको छ त्यसमा हेर्नु एउटा कुरो बडो हुन्छ हेर्नुहोस्, त्यसमा पनि अब सफ्ट लाइन र हार्ड लाइन त भइहाल्छ सबै ठाउँमा।
हो, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट नेताहरू ध्रुवीकरण भएकाहरू।
हेर्नुहोस्, माओवादी जनयुद्ध जुन आधारमा, जुन चाहिँ कार्यक्रमका साथ, जुन वर्गलाई लक्षित गरेर सुरु गरिरहेको थियो, त्यो त एक हदसम्म सफल भएकै हो नि। 10 वर्ष जनयुद्ध भयो, त्यसले कम्तीमा पनि राजतन्त्रको अन्त्य गर्यो, सङ्घीयता ल्यायो होइन, संविधान सभाबाट संविधान बनाउने स्थिति तयार गर्यो नि। सीमाङ्कित वर्ग भन्नुहोस्, एकदमै दबिएको पिछडिएको होइन, दलित, जनजाति, महिला। अहिले भन्नुहोस् न तपाईँ राष्ट्रपतिमा पनि त्यहाँ चाहिँ एउटै पार्टीको हुन नपाए यस्तै कुराहरू राखिया छ।
हो।
संसदमा त एकजना सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनैपर्ने छ। हेर्नु 33% सबै ठाउँमा महिलाको सहभागिता भनेको छ, अब क्याबिनेट बन्ने बेलामा भएको छैन। हेर्नु यो पनि कस्तो भयो भने नि, अब के यहाँ त कस्तो भयो भने नीतिगत कुरो संविधानमा लेखेर नहुने भएको छ कि अलिकति ठाउँ पायो भने दलका नेताहरूले जम्मैले, दलका नेता मात्र होइन हामी पनि, तपाईँ हामी पनि त्यो हामीले गरिहाल्छौँ। हेर्नुहोस्, त्यसैले त्यो जनयुद्धले एउटा स्थिति के बनायो भन्दाखेरि हरेक हेर्नुहोस् वडा र स्थानीय निकायमा दलितहरूको र महिलाको
प्रतिनिधित्व।
अब तपाईँ एउटा अध्यक्ष वा उपाध्यक्ष वा होइन तपाईँ चाहिँ मेयर वा उपमेयर महिला हुनैपर्छ। त्यसैले त्यो 10 वर्षको जनयुद्धले त्यो गर्यो। तर कुरो के भयो भने माओवादीले नै मतलब आखिरमा हिजो आफूले उठाएको कुराहरू छोडे के, जसो कारणले गर्दाखेरि माओवादीमा प्रब्लम भयो। जुन वर्गलाई केन्द्रबिन्दु बनाएर उनीहरूले चाहिँ आन्दोलन गरे, युद्ध सुरु गरे। हेर्नुहोस् अहिले गाउँ गाउँमा जुन सचेतनाको कुरो छ त्यो कुन लेभलमा छ, कुन लेभलमा। यो अवस्थामा दलितहरूको अवस्था आउँथ्यो। हेर्नु हरेक वडामा चाहिँ 5 जना मध्ये एकजना चाहिँ दलित जरुरी छ।
हो।
हेर्नुहोस् महिलाको त्यस्तै उपस्थिति भयो। हेर्नुहोस् राज्यको निकायहरूमा यी सबै उपस्थिति कसले गर्दा भयो? ती माओवादीको जनयुद्धले गर्दा भयो। हेर्नुहोस् होइन, उनीहरू चाहिँ संविधान बनाउने, कानुन बनाउने ठाउँमा पुगे जसो कारणले भयो। हेर्नुहोस् अब त्यो परिवर्तन पर्याप्त थिएन। हेर्नुहोस् त्योभन्दा अगाडि बढ्नुपर्ने जरुरी थियो। अब बिचमा धेरै आरोह अवरोहहरू आयो होइन।
हो।
अब जुन वर्गलाई आधार बनाएर चाहिँ माओवादीले चाहिँ जनयुद्ध सुरु गरेको थियो त्यो कुरो भुल्यो अलिकति, हेर्नुहोस् बाटो बिरायो। हेर्नुहोस् अब मलाई लाग्छ अहिले एकीकरणको प्रयासहरू त सुरु भएको छ। अब कुन वर्गलाई हो टार्गेट गर्ने त्यो त हुनैपर्छ। हेर्नु त्यो वर्गलाई टार्गेट गरिएन भने वर्गीय समाजमा वर्गविहीन सोच्दै काम गर्दैन। हेर्नुहोस् वर्गीय समाजमा वर्गविहीन सोच्दै काम गर्दैन। हेर्नुहोस्
वैष्णव दाजु, अहिले पार्टी खोल्ने लहर नै लागेको छ, निर्वाचन आयोगमा तछाड मछाड छ, को पहिला जाने, कसले पार्टी दर्ता गर्ने भनेर। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी पार्टी खोल्नु भएको छ। अब खगेन्द्र सुनवार भन्ने अभियन्ताले पनि पार्टी खोले, ऋषि धमला संरक्षक बनेर उहाँको श्रीमती एलिजा गौतम उपाध्यक्ष बनेर पार्टी खोलिएको छ। अब कुलमान घिसिङ पार्टी खोल्ने, अब अरू पनि पार्टी खोल्ने लाइनमा हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हेर मलाई एउटा कुरो लाग्छ, अब पार्टी खोल्न पाइन्न भन्ने कुरो होइन, संविधानले त्यो अधिकार सुनिश्चित गरिरहेको छ, तर त्यो गलत हो। हेर्नुहोस् होइन, आफ्नो नामको लागि मात्रै पार्टी खोल्ने भन्ने कुरो बहुत गजब। हेर्नुहोस् पार्टी भने त के को लागि भन्दाखेरि एउटै विचार भएका मान्छेहरू त्यहाँ आबद्ध हुने हो, अनि मुलुकलाई परिवर्तन गर्नको लागि भिजनका साथ, कार्यक्रमका साथ, सोचका साथ अगाडि बढ्ने हो। लामो उद्देश्य, फेरि बहुत दुःख गर्नुपर्छ। हेर्नु पार्टी त्यसै त्यो खोले भरमा चल्ने भए त यहाँ जम्मैले हेर्नुहोस् है, किनभने फेरि त्यसको अब 3% भन्दा बढी खस्या उसको मत ल्याउनु पर्ने होइन, थ्रेसहोल्ड चाहिँ कटाउनु पर्ने, त्यसपछि कम्तीमा पनि एकजना प्रत्यक्षतर्फ जित्नुपर्ने होइन, यी धेरै कुराहरू छन्।
हो, थ्रेसहोल्ड कटाउनु पर्यो राष्ट्र।
फेरि अब हाम्रो निर्वाचन पद्धति यस्तो छ हेर्नुहोस्, बहुत त्यसले त्यो निर्वाचन प्रणालीले हामीलाई राम्रो परिणाम दिएको छैन। हेर्नुहोस् फेरि त्यहाँ दलमै आउँछ हेर्नु, त्यो समानुपातिक त कस्तो भयो भन्दाखेरि पैसामा किनबेच गर्ने ठाउँ भएको छ त्यो, कि आफ्नो मान्छेलाई राख्ने होइन भने पैसा दिए मान्छेलाई राख्ने। हेर्नुहोस् त्यसैले धेरै विकृति विसङ्गति छन्। पार्टी धेरै खोल्नु त राम्रो हो, तर पार्टी खोल्नकै लागि पार्टी खोल्नु राम्रो होइन।
मुलुक बनाउँछु भन्ने त चाहियो नि त। भोलि दसौँ वर्ष लाग्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, इन्डियामा भाजपाले 1980मा एकजना कि दुईजना जितेको थियो। हेर्नुहोस्, उसलाई त्यो सरकार बनाउने अवस्थामा आउनलाई 2000 कति कुर्नु पऱ्यो, 15 कि कति कुर्नु पऱ्यो भन्नुहोस् त।
हो
80देखि 15 कति वर्ष भयो? 35 वर्ष भयो। त्यही राजसभा भन्नुहोस् न, त्यो त म्याक्सिमम् चाहिँ राम्रो परिणाम आएको राजसभाको 20-21 सिट उनीहरूको सांसद हुने भने आयो पहिलो वर्षमै 6-8 महिनामा।
हो हो।
हेर्नुहोस्, अहिले हेर्नुहोस् त सञ्चालन गर्न गाह्रो भएको छ कि छैन?
यो पार्टी के होला? पार्टीभित्रका नेताहरूले नेत्रीहरूले छोडिरहेको, सन्तोष परियारले छोडे प्रमुख सचेतक राजसभाको, सुमना श्रेष्ठले छोड्नुभयो, मुकुल ढकालले छोडे, अगाडि ढाका कुमार श्रेष्ठलाई कारवाही गर्यो पार्टीले, पार्टीका सभापति नक्खु कारागारमा छन् सहकारी प्रकरणमा।
हेर्नु
यो राजसभा भन्ने वैकल्पिक शक्ति जो भनिएको छ, यो पार्टीलाई यहाँले कसरी हेर्नु भएको छ, यसको भविष्यलाई चाहिँ?
हेर्नु, मलाई के लाग्छ भने नि, अब हेर्नुहोस्, त्यो नयाँ पार्टी हो, नयाँ पार्टीमा भएका जति पनि त्यहाँ अब लिडरहरू छन् उहाँहरू बरु सङ्गीत भएर आफ्नो आन्तरिक छलफल गर्न जरुरी छ। हेर्नुहोस्, यति हतार गर्न 2-4 वर्षमै कति भयो र पार्टी खोल्या कति? मलाई लाग्छ 78को चुनावमा जस्तो लाग्छ।
हो हो
त्यो चुनाव आउनुभन्दा अगाडि 6 महिना अगाडि खोल्या हो।
हो।
आज हामी 81मा 82मा छौँ भनेपछि 4 वर्ष भयो नि, आत्तिनु हुँदैन त्यो। हेर्नु, मैले भने नि त्यो पार्टीले सरकार बनाउने ठाउँमा पुग्न कम्तीमा पनि हेर्नुहोस् 10-15 वर्ष लाग्छ। हेर्नुहोस्, 10-15 वर्षको टार्गेट नगर्ने मान्छेले पार्टी नखोले हुन्छ हेर्नुहोस्। तर यहाँ त कस्तो भयो, यो त अब यो फेसन जस्तो भयो हेर्नुहोस्। फेरि नेपालीहरूको कस्तो छ भने व्यवसायमा पनि त्यस्तै छ कि एकचोटि गलैँचाको बाहर आयो सबै गलैँचातिर लाग्ने, बोर्डिङ स्कुलको बाहर आयो बोर्डिङ स्कुल लाग्ने, एकचोटि पत्रकार हुने पनि त्यस्तै बाहर आएको थियो र अहिले पैसा भयो कि पत्रिका चलाइहाल्ने, त्यो पत्रिका चलाउने काममै क्रममै हो नि त जीबी राई फस्या, टेलिभिजन खोल्ने, अनि अलिकति पैसा भएपछि राजनीति गर्ने। हेर्नुहोस्, यस्तो होइन नि। त्यो पैसा कहाँ मान्छेले त उद्योग व्यापार बिजनेसमा लगानी गर्ने हो त, पार्टीतिर लाग्ने हो र। त्यो भएर बिग्रिया पनि छ हेर्नुहोस्। अनि त्यो त्यस्तो मान्छेहरू अब जुन वर्गको मान्छे त्यहाँ सांसद भए हुन्छ उसले आफ्नो अनुकूलको कानुन बनाउनु खोज्ने। हेर्नुहोस् त बडो गजब, न्यायाधीशले आफ्नो अनुकूलको कानुन बनाउनु खोज्ने, ब्याङ्कर्सले आफ्नो अनुकूलको चाहिँ ब्याङ्किङ सम्बन्धी कानुन बनाउनु खोज्ने, हेर्नु, इन्जिनियरले इन्जिनियरलाई अनुकूल हुने कानुन बनाउनु खोज्ने, डक्टरले डक्टरलाई अनुकूल हुने। हेर्नु, त्यसैले मुलुक त्यसै बिग्रिया होइन। हेर्नुहोस्, अब यो के छ भन्दाखेरि अब सबैले आफूलाई सुधार्न जरुरी छ कि, किन भन्दाखेरि आफ्नो क्षेत्र, आफ्नो क्षमता, आफ्नो रुचि, आफूले गर्ने योगदान, त्यसको त लिमिटेसन छ नि। म के गर्न सक्छु भन्ने कुरो मलाई त थाहा छ नि, तपाईँलाई थाहा छैन तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरो।
हो।
अनि तपाईँले के गर्ने भन्ने कुरो निर्णय गर्दाखेरि चाहिँ आफ्नो त्यो औकात क्षमताभन्दा बाहिर गएपछि के हुन्छ? त्यही भएर घाँटी हेरेर हाड निल्नु भन्छ नि, होइन? भन्नुहोस् त, आफ्नो घाँटी कत्रो छ, के हो मैले गर्नुपर्ने के हो? ठिक छ, पार्टी खोल्न हुन्न भन्ने कुरो होइन, हेर्नुहोस् खोल्न हुन्छ, तर टार्गेट के राख्नु पऱ्यो? म 10 वर्ष काम गर्छु, 15 वर्ष काम गर्छु, मैले पदै नभए पनि के गर्छु, म त्यो पार्टीमा लागिरहेको छु।
हो।
यहाँ त अहिले तुरन्त पार्टी खोल्यो, सबै पद चाहिएको छ, सब मन्त्री पनि हुनु परेको छ, प्रधानमन्त्री पनि हुनु परेको छ, अनि कसरी हुन्छ? अनि त्यो त सबै त्यो कुशासनको स्रोत होइन त्यो। अहिले हेर्नुहोस्, पार्टी खोल्या देख्दाखेरि अचम्म लागेको छ। हेर्नुहोस् के गरिरहेको थियो गाई जात्रा। हेर्नुहोस्, पार्टी सञ्चालन गर्ने भनेको कुरो बहुत गाह्रो कुरो हो। फेरि यसको अर्थ यो होइन एकदम गाह्रो छ भनेर नगर्नुहोस् भने पनि होइन, हेर्नुहोस् गर्ने, तर त्यसले अलि दूरगामी सोच राख्नु पऱ्यो नि। 5 वर्ष 7 वर्ष म नियमित काम गर्छु होइन, म नेतृत्व आइसकेपछि यो गर्ने मेरो योजना छ होइन, त्यो कुरो त आउनु पऱ्यो नि। त्यसो भए हुनाले मलाई के लाग्छ भने नेपालीहरूको मतलब जनताकै कुरो छ कि यहाँ हेर्नुहोस्, जनताले आफ्नो सोच परिवर्तन गर्न जरुरी छ। नेताको कुरो छोडिदिनुहोस्, नेताले गर्नुपर्ने कुरो त छँदैछ।
अब हामी अन्तिममा छौँ। वरिष्ठ अधिवक्ताज्यू, देशमा के होला? दुर्गा प्रसाई भन्दैछन् म मङ्सिर 7 पछि भयङ्कर आन्दोलन गर्छु, व्यवस्था परिवर्तन गर्ने आन्दोलन हुन्छ, तपाईँहरू घरमा दाल चामलको व्यवस्था गर्नुहोस्। दुर्गा प्रसाई यसो भन्दैछन्। सरकार भन्दैछ फागुन 21 मा चुनाव हुन्छ, चुनावको लागि तयारी थाल्नुहोस्। राजावादीहरू पनि सडकमा आएर हामी राजसंस्था चाहिन्छ, विकल्प भनेको राजा नै हो भन्न थालिसकेका छन्। सरकारमाथि विभिन्न प्रश्नहरू उठेका छन्। जेनजीहरू हामी अब पार्टी खोल्ने, कोही जेनजी पार्टी खोल्ने, कोही जेनजी माओवादीको, कोही जेनजी एमालेको, काङ्ग्रेसको, यो अवस्थामा छन्। हरेक पार्टीहरूले सरकारलाई धम्की दिइराखेका छन्, अब विभिन्न किसिमका आरोपहरू छन्। अब देशमा के होला, निकासको बाटो के हो?
होइन, एउटा कुरो हेर्नुहोस्, एउटा चाहिँ के जरुरी छ भने अब सबैले ठन्डा दिमागले सोच्न जरुरी छ। पहिलो कुरो किन जरुरी छ भने हामी त दुईवटा ठुला देशको बिचमा छौँ नि। एक त हाम्रो परराष्ट्र नीति पनि बडो सन्तुलित हुन जरुरी छ। हामी कसैको एलायन्समा लाग्न पनि हुन्न, हेर्नुहोस् होइन, बहुत तटस्थ बस्न पनि जरुरी छ, छिमेकीहरूलाई चिडाउन पनि नहुने स्थिति छ। किनभने त युक्रेन देख्नु भएको छ नि, यहाँ अहिले हामीले हाम्रो भूमिलाई कुनै छिमेकी राष्ट्रको विरुद्ध प्रयोग गर्न दियौँ भने के हुन्छ, बहुत गाह्रो छ हेर्नुहोस् होइन। फेरि के छ भन्दाखेरि यो भू राजनीतिक अवस्थाको कारणले गर्दाखेरि बडो सबैको ध्यान पनि यसमा छ हेर्नुहोस्, पावरफुल कन्ट्रीहरूको ध्यान पनि छ हेर्नुहोस् होइन। त्यसो भए मलाई के लाग्छ भने वास्तवमा अहिले अब सबैले सोच्न जरुरी छ, विशेष गरी दलहरूले हेर्नुहोस्, अब चुनाव बनाउने वातावरण बनाउन जरुरी छ। चुनावमा यङहरूलाई अगाडि सार्नु पर्यो, यी पुरानाले ठाउँ छोड्नु पर्यो, यदि पुराना मान्छे जसले उठाउँछन् त्यसलाई हराउनु पर्यो क्या, जनताले हराउनु पर्यो। यिनीबाट परिवर्तन सम्भव छैन भनेर चाहिँ जस्टिफाई पुष्टि भइसकेका मान्छेहरूलाई भोट हालेर जितायौँ भने यहाँ अब पार्टी नहेरिकन गर्नु पर्यो क्या जनताले।
त्यही नै हो त विकल्प।
त्यो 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 अब त्योभन्दा अर्को हेर्नु होइन, यस्तो छ हेर्नु, राज संस्था त अब त्यो छोडिदिनुहोस् हेर्नुहोस्, किनभने अब हामीले चाहिँ त्यो अनुपयुक्त छ भनेर हामी फालिसक्यौँ हेर्नुहोस्।
कतिले विकल्प फेरि राज संस्था हो भनिराखेका छन्।
फेरि राज संस्थाको कुरो गर्दाखेरि राज संस्थाको आफ्नै हिस्ट्री छ हेर्नुहोस्, वीरेन्द्रको वंशनाश भएकै हो है, कसले गरे हो र त्यो वंशनाश? बाहिरको मान्छे त गएनन् होला होइन, भित्रै होला हो, बाहिर आएन, कसैले कसैलाई चार्ज लगाएछन्, कसैले कसैलाई चार्ज लगाएछन्, आखिरमा भित्रैबाट भयो होइन। त्यो राजा वीरेन्द्रको जुन वंशनाश भयो नि त्यसपछि त राजतन्त्र त सिद्धिसक्यो हो नि, खालि अरू प्राविधिक कारणले नै थियो। त्यो प्राविधिक कुरो पनि होइन 64 सालको ज्येष्ठ 15 गते समाप्त भयो। त्यसैले राज संस्थाको कुरो छोडिदिनुहोस्, त्यो हिस्ट्री भइसकेको छ। अब त्यसलाई फेरि पुनर्स्थापित गरेर ठिक ठाउँमा आउँछ भन्ने कुरो होइन हेर्नुहोस्, किनभने राजाले अहिले यस्तो छ नि, अहिलेकै राजाले पनि प्रत्यक्ष शासन सुरु गरे होइन, हामीले हेरे होइन र भने 58 सालको माघ 1 गते के गरे हामी हेरे होइन र।
सुशासन राज्य हुनु पर्ला।
त्यसैले एउटा कुरो के हो भने अब त्योतिर हामी फर्कन उपयुक्त छैन कि अब सिस्टम फेरेर अब के अर्कै ल्याउनु पऱ्यो हेर्नुहोस् होइन। फेरि फेरेर ल्याउने के भने कि एकछिन मान्नुहोस्, अब के ल्याउने अब? त्यसैले अब त्यो पनि देखिन्न नि, ल्याउने सिस्टम पनि त देखिनु पऱ्यो। त्यो देखिन्न भनेपछि यसलाई सुधार्ने हो हेर्नुहोस्। यसमा सुधार्ने ठाउँ कति छ, म्याक्सिमम् जानु पऱ्यो होइन। अब हामीलाई संसदले चाहिँ प्राइम मिनिस्टर चुन्ने कुरोले काम दिएन, यही संविधानभित्र होइन प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुने कुरो अथवा प्राइम मिनिस्टर राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुने कुरो के गर्न सकिन्छ होइन, त्यो थर्मा पनि छलफल चलाउनु पऱ्यो क्या। किनभने अब स्थिरताको लागि एउटा अलिकति रिस्क त मोल्नै पर्ने हुन्छ। यहाँ अब कति कसै कसैले के भन्छन् भनेका छन् भने अहिलेको व्यवस्था भन्दा पनि खराब कुरो मतलब डिक्टेटरहरू जन्मन सक्छ, जन्मन्छ हेर्नु डिक्टेटर, अब गर्नु चाहिँ के, त्यो डिक्टेटर जन्मिएको बेलामा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने कुरो अरू निकायहरूले ध्यान दिनु पऱ्यो नि त, रिकल गर्ने कुरो छ होइन। डाइरेक्ट इलेक्सनबाट आएको मान्छेहरू संसद हुन्छ नि त, संसदले चेक गर्ने हो नि। अमेरिकाले के गर्छ, अमेरिकामा संसद छैन, राष्ट्रपतिले चाहेकै कुरो गर्न सके। अहिले ट्रम्प जस्तो होइन, ट्रम्प त एक प्रकारको कस्तो छ भन्दाखेरि आफूलाई त मयौँ मरेर हिँड्ने स्थिति छ नि, ट्रम्पले चाहे जस्तै सबै कुरो गर्न सकेको छ अमेरिकामा। कति कुरो कोर्टले रोकिदिएको छ, कति कुरो संसदले रोकेको छ, महाभिको कुरो छ हेर्नुहोस्। त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने अब परिवर्तन पनि चाहने, रिस्क पनि नमोल्ने यो कुरो हुँदैन हेर्नुहोस्। हरेक परिवर्तनले एउटा न एउटा चाहिँ थ्रेट त ल्याएकै हुन्छ हेर्नुहोस् होइन। भर्खरै 9 महिनाको गर्भपछि बच्चा जन्माउँदा आमालाई थ्रेट हुन्न, ज्यान जान सक्छ। तर आमाले ज्यान जान सक्छ भनेर बच्चा जन्माउनु छोड्यो भने के हुन्छ, सिद्धियो नि समाज, नयाँ मान्छे आउँदैन नि। त्यसैले हेर्नुहोस् हामीले केही रिस्क मोल्न जरुरी छ, तर त्यसलाई एकदम मिनिमाइज गर्ने, कसरी मिनिमाइज गर्ने अब अब किनभने कि अहिलेको चाहिँ बहाल भएको सिस्टमले हामीलाई पर्फेक्ट शासन दिया हुनु पर्यो, यसले दिएको छैन भने यसको विकल्प त हामीले तयार गर्नै पर्यो। यही संविधानभित्र बसेर तयार गर्ने हो भने एउटा कुरो हुन्छ। भोलि यदि त्यो तयार गरेनौँ, संविधानभित्र त्यो ठाउँहरू खोज्न थालेनौँ भने नि अर्कै विद्रोह हुन्छ, संविधान जान्छ फेरि। हेर्नुहोस्।
हजुर, हस्, समय र संवादलाई धन्यवाद।
ल, मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।